शिक्षा र स्वास्थ्यको उद्देश्यमा लगानी, टुहुरा र गरिबको जीवनमा सुनौलो बिहानी। नमस्कार। पूर्वी नवलपरासीको कावासोती हसौरामा रहेको कुमारी निजी शैक्षिक गुठी र बुद्धदर्शन टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कुमारी दर्पणको यो अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म रामकुमार सुनार। तपाईहरू हरेक महिनाको अन्तिम शनिबार कार्यक्रम कुमारी दर्पणको नयाँ अङ्क हेर्न सक्नुहुनेछ र कार्यक्रमको पुनः प्रसारण हरेक हप्ताको शनिबार बेलुका 7 बजे पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो आधिकारिक युट्युब च्यानल बुद्धदर्शन टेलिभिजन सर्च गरेर पनि तपाईले आफूले चाहेको समयमा कार्यक्रम कुमारी दर्पण हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम कुमारी दर्पणमा हामी कुमारी निजी शैक्षिक गुठीका सम्पूर्ण गतिविधि र यसले समाजमा पुर्याएका योगदानहरूको उजागर गर्ने गर्दछौँ। दर्शकवृन्द, कुमारी निजी शैक्षिक गुठीले विशेष गरी शिक्षा र स्वास्थ्यका क्षेत्रमा समुदायका मानिसहरूलाई विशेष योगदान पुर्याउँदै आएको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा पनि हामी कुमारी निजी शैक्षिक गुठीले स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रमा पुर्याइरहेको यी र यस्तै योगदानहरूका बारेमा तयार पारिएका विभिन्न रिपोर्ट र सामग्रीहरू लिएर आएका छौँ। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ। कुमारी निजी शैक्षिक गुठीले विगत 3 वर्षदेखि विषादीयुक्त तरकारीले मानवीय स्वास्थ्यलाई हानि पुर्याउने हुँदा जिल्लाका कृषकहरूलाई निशुल्क रूपमा अर्गानिक तरकारी खेती तालिमहरू दिँदै आएको छ। यसैबीच संस्थाले गत फागुन 1 गतेदेखि फागुन 7 गतेसम्म नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 4 खैरघारीका करिब 25 जना कृषकहरूलाई निशुल्क अर्गानिक तरकारी खेती तालिम प्रदान गरेको थियो। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
शिक्षा र स्वास्थ्यमा लगानी, टुहुरा र गरिबको जीवनमा सुनौलो बिहानी भन्ने उद्देश्यका साथ सञ्चालित कुमारी निजी शैक्षिक गुठीले निरन्तर रूपमा अर्गानिक तरकारी खेती तालिम दिँदै आएको छ। यस्तै पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 4 खैरघारीमा पनि अर्गानिक तरकारी खेती तालिम प्रदान गरिएको छ। नवलपुरको विकट तथा पहाडी भेगका मानव बस्तीहरूलाई लक्षित गरी गुठीले 7 दिने अर्गानिक तरकारी खेती तालिम विगत लामो समयदेखि प्रदान गर्दै आएको छ। कुमारी निजी शैक्षिक गुठीले आफ्नै गाउँठाउँमा पुगेर निशुल्क रूपमा सचेतनामूलक अर्गानिक तरकारी खेती तालिम दिँदा स्थानीयहरू निकै खुसी भएका थिए। यस्तै तालिममा सहभागी प्रशिक्षार्थीले तालिम लिनुभन्दा पहिले तरकारी खेती कसरी कसरी गर्ने, के गर्ने भन्ने विषयमा अनभिज्ञ रहेको बताएका थिए। जब संस्थाबाट तालिम प्राप्त भयो, आफूहरूले पहिले तरकारी फलफूल उत्पादन गर्दा विषादी प्रयोग गरिरहेको बताएका थिए। आफूहरू मौसम अनुसारका तरकारी कसरी लगाउने र कुन जातका बिउ लाग्ने भन्ने बारेमा तालिमबाट प्रष्ट भएको तालिममा सहभागी प्रेम बहादुर आलेले बताउनुभयो।
हामीले यो विषहरू अनि यो सम्बन्धीमा अनि त्यसपछि यो रासायनिक विषादीहरू यिनीहरूबाट हामी धेरै सिक्यौँ। यो तालिममा चाहिँ हामीले धेरै भनौँ न ज्ञानहरू पायौँ। अनि यो तरकारी खेती अनि त्यसपछि आएर फलफुल यताउता कसरी लगाउने त्यस सम्बन्धी पनि धेरै ज्ञान पायौँ। अनि रासायनिक मलहरू युज नगरेर घरमै बनाएको घरेलु मलहरू यसरी कसरी युज गर्ने, बिना औषधि बिना विषादी कसरी यो किराहरूलाई लागेको रोगहरूलाई कसरी हटाउने, नालीबालीमा लागेको रोगहरूलाई कसरी हटाउने त्यो सम्बन्धी पनि धेरै सिक्न पायौँ।
यस्तै तालिममा सहभागीले तालिमलाई तालिममै सीमित नबनाई विषादी रहित तरकारी उत्पादन गर्ने र घरेलु विषादी प्रयोग गरी अर्गानिक तरकारी उत्पादन गरी व्यवसाय गर्न तयार रहेको बताएका थिए। तालिमले अँध्यारोबाट उज्यालोतर्फ लगेको तालिममा सहभागीहरू बताउँछन्।
केही अँधेरो कारमा थियौँ भने हामी उज्यालो कारमा आयौँ। जस्तो हामीले यो ठाउँमा हामीले के गर्ने रोजगार जस्तो नि थिएन भने हामी कस्तो बाटोमा हिँड्ने हो भन्ने हामीलाई थाहा थिएन। किन हामी अँधेरोमा थियौँ भने अहिले हामीले एउटा जस्तै कृषि तालिम सिक्यौँ, तर कृषि तालिममा नि हामीले तरकारी कसरी लगाउने, के गर्ने भन्ने हामीलाई थाहा थिएन। तर हामीले यसमा हामीले यो सिजनमा, यस्तो सिजनमा हामीले कसरी यस्तो तरकारी लगाउने भन्ने बल्ल हामीले थाहा पायौँ। तर यो तरकारी लाउने कसरी र मल कसरी राख्ने, कस्तो मल बनाउने, हामीले त के गर्थ्यौँ, हामीले पहिला विषादी ल्याएर छर्किदिन्थ्यौँ। हामीलाई किन सजिलो पनि हुने, तर हामीलाई असर परेको हामीलाई थाहा हुन्थेन त्यहाँ। तर थाहा नभएको कारणले गर्दा हामीले औषधि घरेलु नै औषधि हुँदो रहेछ भन्ने यसमा हामीले थाहा पायौँ कि
संस्थाले फाल्गुन 1 गतेदेखि 7 गतेसम्म तालिम सञ्चालन गरेको थियो। कार्यक्रममा बोल्नुहुँदै कुमारी निजी शैक्षिक गुठीका योजना तथा लेखा प्रमुख दीपकलाल श्रेष्ठले तालिममा सिकेका ज्ञान सिपहरूलाई व्यवहारमा कार्यान्वयन गर्दै अन्य समुदायलाई पनि सिकाउनु पर्ने र व्यवहारमा उतार्नु पर्ने बताउनु भएको थियो। त्यस्तै गरी उहाँले तालिममा सहभागी भई प्रमाणपत्र मात्र लिएर कुनै कोठामा झुन्ड्याएर राखेर तालिमको कुनै औचित्य नहुने बताउनुभयो।
कि अब तपाईहरूले जति पनि सिक्नुभएका कुराहरू आफैमा मात्र सीमित राख्दाखेरि त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसलाई व्यवहारमा उतार्नु नै सबभन्दा ठुलो कुरा हो। र अब तपाईहरूको चुनौती अथवा तपाईहरूको काँधमा भनेको त्यो जिम्मेवारी आएको छ। जबसम्म तपाईहरूले यो सिकेका कुराहरूलाई व्यवहारमा ल्याउनुहुन्न, त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसकारण हामीले दिएको प्रमाणपत्र खालि कोठामा मात्र झुन्ड्याएर पनि केही अर्थ छैन। तपाईहरूले सिकेका कुराहरू, आफूले सिकेका कुराहरू व्यवहारमा उतार्नुहोस्। आफ्नो करेसाबारीमा अर्ग्यानिक तरकारी उत्पादन गर्नुहोस्, आफू स्वस्थ रहनुहोस् र आफूले सिकेका कुराहरू अरूलाई पनि बाँड्नुहोस्। आफूमा भएका ज्ञान अथवा सिपहरू अरूलाई बाँड्दैमा त्यो नाश हुँदैन, त्यो झन् बढ्दै जान्छ। त्यसकारण तपाईहरूले सिकेका कुराहरू अरूलाई जति तपाईँले बुझाउने प्रयास गर्नुहुन्छ, त्यति नै तपाईँलाई ती कुराहरू राम्रोसँग बुझ्दै जान्छ। त्यसकारण मेरो तपाईँहरूलाई अनुरोध के छ भन्दाखेरि तपाईँले सिकेका कुराहरूलाई अझ व्यवहारमा उतार्नुहोस् र यो तालिममा सहभागी हुन नसकेका आफ्ना छिमेकीहरू, आफन्तहरूलाई पनि सिकाउनुहोस्।
यस्तै समापन समारोहलाई सम्बोधन गर्नुहुँदै कुमारी निजी शैक्षिक गुठीका अध्यक्ष नरबहादुर ठाडा मगरले समाजलाई विषादी प्रयोग गर्नबाट रोक्न तथा अर्ग्यानिक समाज निर्माण गर्नका लागि तालिममा सहभागीहरूको विशेष भूमिका रहने बताउनु भएको थियो। 7 दिनसम्म तालिममा प्रशिक्षार्थीहरूले के के सिके त बताउनुहुन्छ तालिममा सहभागी तिलया गैरे।
त्यसमा सुरुमा हामीले सर मार्फत लहरेबारी पढ्यौँ। त्यसपछि पढ्दा सिक्दा सिक्दै हामी 7 गते अन्त्य हुन पुग्यो। अब त्यसमा हामीले हिजो 6 गतेका दिन च्याउ खेती पनि केही सिकाइदिनु भयो उहाँले। हामी त पहिला केही जानेका थिएनौँ, घरमै विषादी ल्याउने, छर्ने, ए केमा किरा लाग्यो भन्ने, बजारमै दौडिने किन्नलाई, ठुला ठुला तरकारी राम्रा राम्रा देखिने बजारमा त्यही किन्ने ल्याउने खाने गर्थ्यौँ। अहिले आफैले घरमा उब्जाएर थोरै त हामीले पहिले नै घरमा उब्जाउने खाने गरेका थियौँ। अझै पनि घरमै विषादी बनाउन पाइँदो रहेछ, मल घरमै पाइँदो रहेछ। गौडा मल कसरी गराउने, गोबर मल कसरी प्रयोग गर्ने, माटो जाँच कसरी गर्ने, यी सबै कुराहरू हामी यस 7 दिनभित्रको तालिममा सबै कुरा सिकेका छौँ।
कुमारी निजी शैक्षिक गुठीका कृषि प्राविधिक मित्रलाल श्रेष्ठले तालिमको प्रशिक्षण गर्नुभएको थियो। प्रयोगात्मक रूपबाट नै तालिमको प्रशिक्षण गरिएको थियो। तालिममा 25 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो भने सहभागीहरूलाई बिउ बिजनका साथै प्रमाणपत्र समेत वितरण गरिएको थियो। कार्यक्रम फाल्गुन 7 गते एक औपचारिक कार्यक्रमका बीच सम्पन्न गरिएको हो। कार्यक्रम परोपकारी कृषि तथा पशुपालन उपभोक्ता समितिका अध्यक्ष अम्बिका अर्यालको सभाध्यक्षतामा रहेको थियो भने कुमारी निजी शैक्षिक गुठीका अध्यक्ष नरबहादुर ठाडा मगरको प्रमुख आतिथ्यता रहेको थियो। कावासोती 4 हसौरामा रहेको कुमारी निजी शैक्षिक गुठीको प्राविधिक सहयोगमा कावासोती 3 मा थोपा सिँचाइबाट कृषकले व्यावसायिक तरकारी खेती गरिरहेका छन्।
कावासोती नगरपालिका 3 मा रहेको 2 बिघा क्षेत्रफलमा प्लास्टिक घरभित्र थोपा सिंचाईको प्रयोग गरेर कृषकले तरकारी खेतीलाई व्यवसाय बनाएका हुन्। कावासोती 3 सृजनशील महिला अर्गानिक कृषक समूहले सो तरकारी 22 जना महिला समूहको नेतृत्वमा खेती गरेका हुन्। आजभन्दा एक वर्ष अगाडि कुमारी निजी शैक्षिक गुठीद्वारा निशुल्क अर्गानिक तरकारी खेती तालिमबाट सृजनशील महिला अर्गानिक कृषक समूहले सो कार्य गर्न सफल भएको बताएका छन्। तालिमबाट तरकारी सम्बन्धी ज्ञान सिपहरू प्राप्त भए लगत्तै कृषि ज्ञान केन्द्र तनहुँले 5 लाख अनुदान गरी थोपा सिंचाई तरकारी खेती गरेका हुन्।
दर्शकवृन्द, कुमारी निजी शैक्षिक गुठीले स्थापना कालदेखि नै शिक्षा र स्वास्थ्य क्षेत्रमा योगदान त पुर्याउँदै आएको छ। साथसाथमा नवलपरासीको विभिन्न स्थान गरी 6 स्थानमा यसै संस्थाले निशुल्क आँखा शिविर सञ्चालन गरेको थियो। आँखा शिविरमा 185 जनाको मोतियाबिन्दुका बिरामी भेटिएका थिए। ती पहिचान भएका बिरामीहरूलाई कावासोती 3 गुम्बाचोक स्थित रहेको प्रस्तावित कुमारी अस्पतालमा निशुल्क शल्यक्रिया गरिएको थियो। प्रस्तुत छ यसै सम्बन्धी रिपोर्ट।
कुमारी निजी शैक्षिक गुठी हसौराद्वारा सञ्चालन गरिएको आँखा शिविर तथा शल्यक्रिया कार्यक्रम फाल्गुन 15 गते सम्पन्न भएको छ। नवलपुरको विभिन्न स्थान गरी 6 स्थानमा आँखाको निशुल्क शिविर गरिएको थियो। ती 6 स्थानमा पहिचान भएका मोतियाबिन्दुका बिरामीलाई कावासोती 3 गुम्बाचोक स्थित रहेको प्रस्तावित कुमारी अस्पतालमा निशुल्क शल्यक्रिया गराइएको थियो। शल्यक्रिया फाल्गुन 13 गतेदेखि 15 गतेसम्म सञ्चालन भएको हो भने 185 जना मोतियाबिन्दु भएकाहरूलाई निशुल्क रूपमा शल्यक्रिया गराइएको हो। यस संस्थाले गरेका कार्य समाजका लागि अति सराहनीय रहेको छ। प्रस्तावित कुमारी निजी अस्पतालमा मोतियाबिन्दु पहिचान भएका 185 जनालाई निशुल्क रूपमा नै शल्यक्रिया गराइएको थियो। आँखाको शल्यक्रिया गर्न आएका सेवाग्राहीहरूले कुमारी संस्थाले गरेको यो कार्य गौरवमय रहेको बताएका छन्।
यसैबाट उपचार गरियो, धेरै राम्रो। यो हामीलाई गौरवको कुरा हो हैन। अब हुने खानेले त जहाँ पनि गएर जसरी नै गर्छन् भने अब नहुनेलाई एकदम राम्रो। मैले अघिल्लो अपरेसन पनि एकदम क्लियर राम्रो देखेको छु, अब अहिलेको पनि राम्रो देख्छु भन्ने आशा गरेको छु।
यस संस्थाले हरेक वर्ष झैँ यस वर्ष पनि असहाय दीनदुखीहरूलाई लक्षित गरी उक्त शिविरको आयोजना गरेको हो भने नेपाल नेत्र ज्योति सङ्घ भरतपुर अस्पतालको सहकार्यमा कार्य सफल पारिएको छ।
त्यहाँ मैले एक एक थोपा दुईटै आँखामा चारचोटि हाल्ने, 4-4 घन्टाको डिफ्रेन्समा।
मेरो आँखा त सबै कमिला नि देख्छ।
सुदीप विक।
झरे पनि फेरि राख्नु होला।
भोलि आउँछ।
फेरि
आज छैन, भोलि आउँछ। भोलि यही पूर्जा लिएर कहाँ तपाईँको?
लेखिदिएको छ, लेखिदिएको भइरह अरे। ल माथि हेर्नु है बुवा, ल माथि हेर्नु, माथि किन माथि हेर्नु, माथि माथि, आँखा नहल्लाउनु है।
बाले पनि लगाइसक्यो होला, नबुझेर भने तर डबल लाएर केही हुँदैन है फेरि।
ला छैन भन्नुभएको थियो कि। ए त्यसको नि हुन्छ।
त्यो बत्ती बल्छ यहाँ, रातो बत्ती, त्यसमा हेर्नु है।
चिमचिम नगर्नु आमा, चिमचिम।
दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन र कार्यक्रम हो कुमारी दर्पण।
दर्शकबिन, हामी यतिखेर कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै। कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई पठाउन नभुल्नुहोला, जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ buddhadarshantv@gmail.com। हस्त, अर्को श्रृङ्खलामा फेरि उपस्थित नै हुनेछौँ। जाँदा जाँदै कुमारी निजी शैक्षिक गुठीद्वारा सञ्चालित निशुल्क आँखा शिविरमा सहभागीहरूका प्रतिक्रियाहरू राख्दै म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
कुमारी निजी शैक्षिक गुठीले 3 दिनसम्म नवलपुरको विभिन्न स्थानमा गरेको आँखा शिविरबाट 1123 जना लाभान्वित भएका छन्। आँखा शिविरबाट 1123 जनाको परीक्षण भएकामा 185मा मोतिया बिन्दुको पहिचान भएका छन्। फाल्गुन 10 गते देवचुली नगरपालिका 4 शान्ति डाँडा झाँक्रेको सहरी स्वास्थ्य केन्द्र र कावासोती नगरपालिका 4 हसौराको कुमारी स्वास्थ्य सेवामा शिविर सञ्चालन गरिएको थियो। देवचुली नगरपालिका 4 शान्ति डाँडा झाँक्रियमा 340 जनाको आँखाको परीक्षण भएकामा 57 जनामा मोतिया बिन्दुको समस्या पाइएको कुमारी निजी शैक्षिक गुठीका योजना तथा लेखा प्रमुख दीपकलाल श्रेष्ठले बताउनुभयो। यस्तै फाल्गुन 11 गते कावासोती नगरपालिका 17 गोछडाको कुमारवती हेल्थ पोस्टमा र देवचुली नगरपालिका 11 प्रगति नगरको प्रगति नगर स्वास्थ्य चौकीमा शिविर सञ्चालन गरिएको थियो भने कावासोती 17 गोछडामा 191 जनाको परीक्षण भएकामा 49 जनामा मोतिया बिन्दु भएको पाइएको हो। देवचुली नगरपालिका 11 प्रगति नगरमा 194 जनाको परीक्षण भएकामा 26 जनामा मोतिया बिन्दुको समस्या भेटिएको थियो। यस्तै मध्यबिन्दु नगरपालिका 13 मैनाघाटको खोप केन्द्र र कावासोती 3 गुम्बा चोकको प्रस्तावित कुमारी अस्पतालमा शिविर आयोजना गरिएको थियो। मध्यबिन्दु 13 मैनाघाटमा आयोजित शिविरमा 134 जनाले आँखाको परीक्षण गराएकामा 19 जनामा मोतिया बिन्दुको समस्या पाइएको कुमारी निजी शैक्षिक गुठीका योजना तथा लेखा प्रमुख दीपकलाल श्रेष्ठले बताउनुभयो। यसैगरी कावासोती 3 गुम्बा चोकमा 84 जनाको आँखा परीक्षण भएकामा 18 जनामा मोतिया बिन्दुका बिरामी पहिचान भएका हुन्। कुमारी निजी शैक्षिक गुठीले यसरी गाउँठाउँमा नै गएर निशुल्क रूपमा आँखा शिविर गर्दा विशेष गरी ज्येष्ठ नागरिकहरू एकदम खुसी भएका थिए।
राम्रो लाग्यो। अब पैसा हुँदैन हामी थियौँ कहिले पनि, बुढाबुढी थियौँ झन् हुन्न। अनि निःशुल्कै गर्न पाएपछि र देख्न पाएँ, धेरै खुसी लाग्यो।
राम्रो लाग्यो मलाई त, राम्रो लाग्यो। अब जसको अब पैसा छैन घरमा, होइन, घरमा पैसा छैन, निःशुल्कले भयो, राम्रो भयो। जसको पैसा छ त उसले पैसा तिरेर जान्छ, होइन। अब हामी गरिबहरूले त हामी पैसा हाल्न सकेन, राम्रोसित उपचार भएन, होइन।
आँखै नहुनेहरूका लागि निःशुल्कमा सहयोग गरिदिनु भएको, अब अलिअलि हुनेहरूलाई दबाईहरू यताउता दिनुभएको, चस्माहरू ल्याइदिनु भएको।
अब सित्तैमा गराउनु पाइयो, पैसा लागेन, पैसा नहुनेले त राम्रै हुनु।
जुन चाहिँ यहाँ कुमारी अस्पताल कावासोतीले चाहिँ जुन चाहिँ यो आँखा शिविरको चाहिँ जुन निःशुल्क आँखा शिविरको कार्यक्रमहरू चाहिँ लिएर आएको छ, एकदमै यो चाहिँ खुसीको कुरा हो। किनभने चाहिँ हाम्रो जति पनि हाम्रो यो वडामा भएको जति पनि हाम्रो आमा बुवाहरू हुनुहुन्छ, आँखा सम्बन्धी जति पनि रोगी बिमारीहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ टाढा नगइकन यहीँ आफ्नै घर दैलोमा चाहिँ यो निःशुल्क आँखा शिविर आउँदाखेरि चाहिँ एकदमै बुवा आमाहरूलाई पनि एकदमै सजिलो भएको छ भनौँ न। एकदमै टाढा गएर उपचार गर्नुपर्ने त्यो अवस्था पनि छैन। यहीँ आएर एकदमै उहाँहरूले चाहिँ यहीँ नजिकैबाट चाहिँ उहाँहरूले चाहिँ यो आँखाको चाहिँ निःशुल्क रूपमा चाहिँ सल्लाहहरू लिन पाइराख्नु भएको छ। अनि के अरे अब अपरेसन, आँखाको अपरेसन गर्नुपर्ने आमा बुवाहरूको लागि चाहिँ यो कुमारी अस्पतालले चाहिँ निःशुल्क रूपमा।
आफ्नो दैलामा आएको राम्रै लागेछ मलाई त। अब हाम्रो आँखाले देख्यो भने राम्रो हुन्छ झन् हामीलाई।
यहाँ आँखा शिविर आउँदा खुसी छ मन, खुसी लाग्यो के। अब निःशुल्क भन्दाखेरि र हामीले आँखा देखिन्छ भने झन् राम्रो भयो।
समय खेर फाल्नु पाएन, यहीँ नजिकै राम्रो, एकदम अति नै राम्रो, हाम्रो त एकदम खुसी छ।
म पनि एकदम खुसी छु। यहाँ नजिकै हो नि त यो आँखा कुमारी स्कुलबाट। अनि अब निःशुल्क आँखा उपचार गर्न पाउँदाखेरि एकदम खुसी छु।
अहिले यहाँ बोलाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। एउटा आँखा म बनाएको थिएँ, त्यसले अलिक देख्छु, एउटाले देख्दिनँ। अनि यस्तै आएदेखि म जान्छु बनाउनलाई भनिरहेको थिएँ, आयो अनि जान्छु म बनाउनलाई अहिले भनेर मेरो मनमा त्यही सोचिरहेको छु।
आएर आँखाको शिविर गर्दा राम्रो छ, धेरै राम्रो लाहा, खुसी लाहा। बाहिर जाँदा अब भरतपुर गयो भने 600-700 आउन जान भाडा, टिकट काट्दा 1000 रुपियाँ खर्च हुन्छ। गाउँ समाजमा आए गरे सबै दिदीबहिनीहरू जान त जान्छन्, कोही कोही फटाफुटु जम्मै नजाने दिदीबहिनीहरू नि, नसक्ने बुढापाका आमाहरू, सानो बच्चाहरू पनि आज शनिबार धेरैजनाहरूले अवसर पाउनुभयो। राम्रो लाहा, खुसी लाहा एकदम।
नवलपुरको विभिन्न स्थान गरी 6 स्थानमा पहिचान भएका मोतिया बिन्दुका बिरामीलाई कावासोती 3 गुम्बा चोकी स्थित रहेको प्रस्तावित कुमारी अस्पतालमा निशुल्क शल्यक्रिया गराइएको थियो। शिविरमा निशुल्क आँखा परीक्षणका साथै परामर्श र औषधि वितरणको सुविधा दिइएको थियो। कावासोती नगरपालिका 4 हसौरामा रहेको कुमारी निजी शैक्षिक गुठीको आर्थिक सहयोगमा शिविर आयोजना गरिएको हो।